पोर्चुगलमा पनि नेपालको जस्तै हडतालहरू भइरहन्छन्। अझै ट्रेन हडताल, सबैजना यसरी वेट गरे छन्। ट्रेन चल्ने कति बेला थाहा छैन, 2 घन्टा 3 घन्टा जति पनि टाइम लाग्न सक्छ। यो चाहिँ सिन्त्रा जाने ट्रेन हो। यस्तो गर्मीमा अब सबैजना यसरी बसे हामी ट्रेन हडताल भन्ने। मेट्रो चाहिँ चलेको छ, मेट्रो गएर भएन। यहाँ पनि नेपालको जस्तै अब स्यालेरी बढाइँदैन होला, अब के पुऱ्याइँदैन होला, त्यही भएर हडताल। कति बेला जाने हो थाहा छैन। बेला बेलामा यो हडताल भइरहन्छ यहाँ पोर्चुगलमा पनि, तर शान्त हल्ला नगरिकन यहाँको हडताल चाहिँ यस्तो हुन्छ। नेपालको जस्तै ढुङ्गा हानाहान मारामार चाहिँ हुँदैन हो नि त। सबै छ। आज शुक्रबार, मान्छेहरूको लाइन। त्यही भएर विदेशमा भनेर के गर्नु, यहाँ पनि हडताल भइरहन्छ। मान्छेहरू आम्मामा कति धेरै छन्। यहाँको सरकारले के उयो गरेको थियो पुऱ्याइदिएन। अन्त पोर्चुगलमा स्यालेरी पनि कम छ, खर्च धेरै छ, महँगी आकाश छुन थालिसक्यो। त्यो पनि यहाँको मागहरू पुरा नभएको हुनाले हडताल बेला बेलामा हुने गर्दछ। मेन समस्या चाहिँ यहाँबाट सिन्त्रा जानको लागि चाहिँ हडताल भयो भने त्यतातिर जान ट्रेन पनि पाइँदैन, मेट्रो पाइँदैन, त्यही भएर त्यो समस्या चाहिँ हुन्छ। अरू ठाउँमा भएको भए अब मेट्रो पनि जान्थ्यो, बस पनि जान्थ्यो। तर सिन्त्रा चाहिँ अलिक गाह्रो, लिस्बनदेखि सिन्त्रा जानलाई ट्रेनकै भर पर्ने हुनाले गर्मीमा यसो हम्केर बसेका मान्छे। अब 1 घन्टापछि छ होला सायद, तर थाहा छैन कति बेला जान्छ। यो चाहिँ रोसियो नजिकैको स्टेसन हो। यो घरमाथि छ स्टेसन चाहिँ। यहाँ चाहिँ यहाँबाट चाहिँ अन्डरग्राउन्ड छ, लगभग 5 किलोमिटर टाढा। सानो ट्रेन स्टेसन हो। त्यसैले विदेशमा गएर के गर्ने, विदेशमा पनि हडताल आन्दोलनहरू हुन्छन्, तर शान्त हल्ला नगरिकन। अब नेपालमा गयो यहाँ हुलो कति के भइसक्थ्यो, यहाँ टायर बाल्ने, के गर्ने कसो गर्ने हुन्थ्यो, तर यहाँ चाहिँ हुँदैन। यहाँको हडताल चाहिँ शान्त खालको हुन्छ, न अब यी यात्रुहरूले केही विरोध जनाउँछन् न उनीहरूले विरोध जनाउँछन्। हो। यहाँ धेरै मान्छे बिचल्ली परे खाना गर्मीमा, कतिपय त काम सकेर हिँड्न पनि थाल्यो होला नि, कतिपय अब कता के होला। यहाँ सूचना टाँसिदिन्छ पहिल्यै, भोलि चाहिँ हडताल छ भनेर। र यो सूचना चाहिँ बिहानै थाहा थियो नि त। अहिले चाहिँ 4-5 दिन समय समयमा बिराएर गर्छन्, कहिले चाहिँ एक दिनमा यसरी गरिदिन्छन् हडताल। अब म पनि अब यो ट्रेनभित्र ट्राई गर्छु। अब हेरौँ 5:56 जान्छ कि जान्न। त्यस्तै भएर विदेशमा के गर्नु, विदेशमा पनि समस्याहरू जेको त्यो छन्। यहाँ पनि फोहोर त थुप्रै देखिन्छ त्यहाँनिर